Currently pursuing my sixth semester and organized by the Hidden Mentor Sumana KC. यहाँहरू कतिजनाले मिस नेपाल फलो गर्नुहुन्छ एकचोटि हात उठाउनु न। सो सबैभन्दा पहिला
लिएँ and that it took just one day for dentistry को licensing examination, but I was just a human we've also evolved and so that was a very risky thing because I learned in my journey. The finale को दिन
नै मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ।
नहुन पनि सक्छु मिस नेपाल, तर सोना र मेरो चाहिँ एकदमै धेरै। अनि मैले ब्याचलर्स इन नर्सिङ अस्ट्रेलियामा पढेर लगभग 8 वर्ष भने चाहिँ त्यो काम गर्दाखेरि पनि I was happy त राख्नु भएको छ नि त। अनि सायद यो प्लेटफर्म मिस नेपालको लागि केही पुऱ्याइरहेको केही कामहरू गर्नु, किनकि मान्छेको साइडको कुराहरू भनेको चाहिँ मलाई मेरो ब्याक हेरिदिइहाल्छु गरिदिइहाल्छु भनेर चाहिँ अहिले आफ्नो पर्पज थाहा भएपछि चाहिँ चाहे मिस नेपाल होस् चाहे भोलि those challenges, embracing those
like मलाई लाइक स्पिकिङ चाहिँ गर्न राउन्ड इन्ट्रोडक्सन थियो, त्यसपछि कोही क्वेसन एन्सर भयो, त्यसपछि फाइनल।
सो फर्स्टमा आउनु भएको भएर चुज। सो उहाँको लागि पनि खै चेयर गर्नुहोस् है आफ्नो आफ्नो टिमलाई। सबैजना। र अरू लास्ट पार्टिसिपेन्ट को हुनुहुन्छ एकजना?
उहाँको लागि पनि प्लिज जोरदार ताली।
सो अब हाम्रो लास्ट पार्टिसिपेन्ट
तिनजना प्लिज यहाँ आइदिनुहोस् न।
प्रोफेसनले चाहिँ त्यस्तो केही पनि फरक पार्दैन।
Thank you.
तपाईँहरूलाई केही क्वेसन्स छ?
I have
छ भन्दाखेरि अब एज अ फेस यस्तो यस्तो ठाउँमा पनि गइदिनु होला जहाँ गएर चाहिँ त्यहाँको नेपालमा यस्तो यस्तो पनि हुँदो रहेछ, पोलिटिकली नभए पनि हामी त्यति गरिदिनु भयो भने चाहिँ we will be really proud. Thank you so much.